यहाँहरू सबैलाई ओमको नमन। ओम। म शान्ति महतो, मेरो जन्मथलो जनकपुर, तराईको एउटा गाउँमा छौँ र मेरो कर्मथलो चाहिँ काठमाडौँ हो। अहिले यो कोभिडले गर्दाखेरि म यहाँहरू समक्ष यही गाउँबाट नै यहाँहरूलाई योगाको बारेमा केही आफूले जानेको कुरा गर्न गइराखेको छु। यो मातृभूमिको लागि कोभिड-19 सङ्क्रमण प्रतिकार्य तथा उपचार व्यवस्थापन समिति जापानको आयोजनामा भइरहेको कार्यक्रममा सबै दिव्य आत्माहरूलाई ओम छ। यस समितिका संयोजक NAICC का निवर्तमान अध्यक्ष आदरणीय सहृदय श्री भवन भट्टज्यू, यहाँहरूसँग जोड्ने योग प्रशिक्षक अति मृदुभाषी बिना काफ्लेज्यू, यहाँहरू सबैलाई म ओमको नमन टक्र्याउन चाहन्छु र यस कार्यक्रममा जोड्नुभएका जापान स्थित सम्पूर्ण सङ्घ संस्थाहरू, योगानुरागी दिव्य आत्माहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यो समितिले यस भयावह कोरोनाको सङ्क्रमण कालको बेला योगको माध्यमबाट पनि स्वस्थ लाभ लिन सकिन्छ भनेर यस्तो मानस पटलमा छाप छोड्ने कार्यलाई अगाडि बढाउनु सहयोग गर्नुभएकोमा यहाँहरूप्रति कृतज्ञ आभार व्यक्त गर्न चाहन्छु। अब यहाँहरू जो लाइभबाट, फेसबुकबाट, जुमबाट, यो जो हाम्रो अहिलेको दुनियाँ छ, तरङ्गित दुनियाँ, यो संसार माध्यमबाट जुड्नु भएको यी सबै दिव्य आत्माहरूलाई म कोटी कोटी ओमको नमन टक्र्याउन चाहन्छु। यहाँहरूको बहुतै राम्रो प्रयास बिनाजीले जोड्नुभयो, उहाँलाई फेरि पनि धन्यवाद। र यहाँका जो आदरणीय दाजु विक्रम शाहजी हुनुहुन्छ, शाहीजी हुनुहुन्छ, संयोजकमा एनआरएनका श्री भवन भट्टजी हुनुहुन्छ, उहाँहरूलाई पनि कोटी कोटी नमन टक्र्याउँदछु। अब म यहाँहरूको लागि यहाँहरूले भने अनुसारको म चाहिँ शान्ति महतो, जो 17 वर्षदेखि यो योग पेसामा लागेको मान्छे, हरेक पतञ्जलीको तह तब्कामा बसेर गाउँमा, नगरमा सबैतिर योग गराएर योग फैलाउने मन वचन कर्मले यहाँहरू समक्ष। अब यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दै जो माध्यमबाट, जुमको माध्यमबाट जुड्नु भएको छ, फेसबुकको माध्यमबाट जुड्नु भएको छ, उहाँहरू सबैले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै म यहाँहरूको अनुमति लिएर यो योगको श्रृङ्खलालाई अगाडि बढाउने अनुमति लिँदै पहिले पनि यहाँहरूलाई भने योग अति नै अति नै राम्रो कुरा हो। यो हामीले योगलाई योग मात्रै गरेर मात्रै पुग्दैन। योगले पनि जबसम्म हामी प्राकृतिकसँग जुड्दैनौँ, जबसम्म जडीबुटीसँग जुड्दैनौँ र प्रकृति र जडीबुटीसँग जुडेर आयुर्वेदमा जब पस्दैनौँ, तबसम्म हाम्रो आयुर्वेद र जडीबुटीले हाम्रो पुरै रोगलाई निकाल्ने काम गर्छ। त्यसको सही सही पद्धति जानियो भने, त्यसलाई खाने कसरी मात्रा जान्यो भने, झारपात चिन्न सक्यो भने स्वास्थ्य उपचारको विधिमा यो परापूर्वकालदेखि नै चलिआएको हो। प्राकृतिक रूपमा प्राप्त हुने विभिन्न जडीबुटी आयुर्वेदका मुख्य आधार हुन्। परापूर्वकालदेखि मानिसहरूले मानिसहरूमा, पशु पक्षीहरूमा, सबैमा योगको यो आयुर्वेदको उसले पुरै त जडीबुटी वनस्पतिको औषधीय गुण भएकोले यसबाट उपचार गरिआएको छ। त्यसैले हामी योगको साथसाथै जबसम्म योग, ध्यान, मुद्रा आफूलाई विकसित गर्न सक्दैनौँ तबसम्म हामी उँभो लाग्न सक्दैनौँ। अहिले यहाँहरूलाई योग गराएकोमा मनमा जति पनि यहाँहरूको मनमा विचार छ, जति पनि विचार खेलिराखेको छ, त्यसलाई बाहिर फालेर स्थिरम सुखम आसनम, यहाँहरू जुन जुन आसनमा बस्नुहुन्छ, सिद्धासन, पद्मासन, यसरी पद्मासन बस्न सक्नुहुन्छ। अलिक टाइम 5-10 मिनट कमसेकम बस्न सक्ने आसन, नभए पनि सुखासन, या त यहाँहरूलाई जुन आसनमा सजिलो लाग्छ, सुख आसन सबभन्दा सजिलो हुन्छ, सजिलो आसनमा बस्नुहोला। र म अब यहाँहरूको सुरुवात गर्न गइराखेको छु। सुरुवात गर्नलाई यहाँहरूको मनमा पहिले एकाग्र मन हुनुहोस्। पहिले आफ्नो भ्रिकुटीको बीचमा जहाँ हामी टीका लगाउँछौँ मनलाई टिकाउनुहोस्। जहाँ यहाँलाई मन लाग्छ त्यहाँ टिकाउनुहोस् मनलाई र हातलाई ज्ञान मुद्रा, ध्यान मुद्रा, जो मनलाई शान्त राख्छ। यो मुद्राले पुरा दिमागलाई शान्त राख्छ, मनलाई ऊर्जावान बनाउँछ, शक्तिवान बनाउँछ। यस्तो यो ध्यान मुद्रामा बस्नलाई यहाँहरू एकाग्र भएर बसिदिनुहोस् र हामी सुरुवात गर्छौँ। गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र तीनचोटि ओमको उच्चारणबाट, जो ब्रह्माण्डमा ओम फैलिएको छ, पुरै ब्रह्माण्डमा ऊर्जा शक्ति भर्ने काम जसले गर्छ, त्यसले यहाँहरू पुरै त एकाग्र मन गर्नुहोस् र तीनचोटि ओमको उच्चारण गरौँ। भरौँ गहिरो लामो श्वास। शान्त, थोरै शान्त मनलाई अहिले जो भाइब्रेसन छ ओमको, त्यो महसुस गर्नुहोस्। र अब हामी गायत्री मन्त्रमा जान्छौँ। ॐ भूर्भुवस्वः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृता। ॐ शान्ति शान्ति शान्ति। हामीलाई पाँचवटा मन्त्रबाट सिकाइन्छ, तर मुख्यतः गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र जुनै पनि यज्ञ हुँदा, जुनै पनि शुभ कार्य गर्दा, जुनै पनि के गर्दाखेरि हामीले यो दुईटा मन्त्रलाई कहिले बिर्सिँदैनौँ। त्यसैले अहिलेको यहाँहरूको भाइब्रेसन, ओमको शक्ति र यो मन्त्रको शक्तिले यहाँहरूको पुरै विचारलाई ओजोमय, तेजोमय बनाइराखेको छ, त्यो महसुस गर्ने कोसिस गर्नुहोस्। देह देह देवालय, मन शिवालय। यो देहमा मन रूपी जो रथ छ, जो शिवालयमा छ, उहाँनिर बास गर्नुहोस् यहाँहरूले। जसरी भगवानले महादेवजीले त्रिनेत्र खोल्छ, त्यसैले यहाँहरू पनि आफ्नो त्रिनेत्र खोलेर आफ्नो मानस पटललाई, आफ्नै सम्पूर्ण शरीरलाई अवलोकन गर्ने गर्नुहोस्। र अब हातलाई माथि उठाइदिउँ। पूर्णत घर्षण हातको, यो हाम्रो हातको घर्षणले यहाँहरूको पुरै हातका पोइन्टहरूलाई, यो पञ्चतत्त्वले बनेको शरीर, पाँचवटा तत्त्व हाम्रो हातमा छ र पाँचवटा तत्त्व हाम्रै वरिपरि छरेर बसेको छ, आकाश, पृथ्वी, जल, वायु सबै। त्यो सबै तत्त्व हाम्रो हातमा भएकोले पुरै घर्षण गर्नुहोस् र बन्द आँखालाई सेकिदिनुहोस्। त्यही सेकेको हातले तातै हातमा आँखा दुई चारचोटि झिमझिम झिमझिम पारेर खोलिदिनुहोस् र आफ्नो हत्केलाको पुरै आफ्नो भाग्य रेखा, हातका जति पनि रेखा छ हाम्रो आफ्नो भाग्य रेखा हो, हामी आफैले यसलाई कोर्न सक्छौँ। त्यसलाई हेर्दै हेर्दै धरती मातालाई नमन गर्नुहोस्। र अब हामी जान्छौँ एकचोटि हामीहरू राष्ट्रिय वन्दना जो आफ्नो देशको लागि, राष्ट्रको लागि समर्पित गर्नेछौँ। राष्ट्रिय वन्दना।
सार्वभौमै फैलिएका मेची महाकाली, फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपाल आमाको जय। अब हामी आफ्नो वार्म अप जिउलाई तताउने काम गरौँ। बिस्तारै बिस्तारै बिस्तारै, जसलाई एकदम बिस्तारै, ढाड कमर दुख्नेले बिस्तारै गर्नुहोस्। जो दिदीबहिनीको पाठेघर सम्बन्धी समस्या छ उहाँले एकदम बिस्तारै गर्नुहोस्, एकदम बिस्तारै। अरूले अलिकति अलिकति उठाउनुहोस्, अलिकति गर्नुहोस्। जो सक्नुहुन्छ उहाँले पुरै गर्नुहोस्, पुरै जिउलाई तताउने काम गर्नुहोस्। पहिलो पोज, दोस्रो पोज पुरा हिपमा, जो सक्नुहुन्न उहाँले यति मात्रै गर्ने, यति मात्रै गर्ने, यति मात्रै गर्ने। सक्नेले अलिकति उफ्रिने, सक्नेले अलिकति उफ्रिने, नसक्नेले थोरै थोरै गर्ने। दोस्रो पोज, तेस्रो पोज, सक्नेले बिस्तारै, नसक्नेले बिस्तारै बिस्तारै बिस्तारै, सक्नेले चौथो घुँडाको लागि एकदमै राम्रो। पुरै पाँचौँ, हातलाई अगाडि बस्ने, श्वास लिँदै बस्ने, श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै यसको फेरि श्वास लिएर छैठौँ, श्वास लिएर श्वास छोडेर, श्वास लिएर श्वास छोडेर, श्वास लिएर श्वास छोडेर, श्वास लिएर श्वास छोडेर, श्वास लिएर श्वास छोडेर। सातौँ, पुरै भर्ने श्वास पछाडि जाने। जसको हर्निया छ उहाँ धेरै पछाडि नजानुहोला, जसको हाइड्रोसिल छ उहाँ पछाडि नजानुहोला। पुरै अगाडि झुक्ने पछाडि जाने, अगाडि झुक्ने पछाडि जाने, श्वास छोडेर अगाडि, श्वास भरेर पछाडि, श्वास छोडेर अगाडि, श्वास भरेर पछाडि, श्वास छोडेर अगाडि, श्वास छोडेर पछाडि। र आठौँमा फेरि यहाँहरूले हातलाई पूर्णत 1 2 पुरै एकदम सिधा हुनुपर्छ, कानको लोटी छोएको हुनुपर्छ। 3 4 5 6 विश्राम। फेरि यसको 9 त्रिकोण, 1 2 3 4 5 6। घाँटी, आँखा, कम्मर, ढाड सबैको लागि अति राम्रो। जिउको पुरै नस नाडीलाई खुलाइदिन्छ। त्यसमा हातमाथि श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल। यसलाई फास्ट गतिले पनि गर्न सकिन्छ। फास्ट गतिले पनि गर्न सकिन्छ। अब पिटीको 11औं भाग, पिटीको जो सक्नुहुन्न, जसको पेटको समस्या छ, दिदीबहिनीको पिरियड भएको बेलाको छ, उहाँहरूले जोड जोडले उफ्रेर नगर्ने, सकभर गर्दै नगर्ने। 1 2 3 4, 1 2 3 4। अशक्तको लागि, जो रोगी हुनुहुन्छ उहाँको लागि, अलि आफू गर्न सक्छु भने उहाँले 1 2 3 4, 1 2 3 4। जो पूर्ण म गर्न सक्छु, युवा छु, उहाँहरूले 12को पुरै बाहुली कम्मर। विश्राम। अब हामी सूर्य नमस्कार, जो सम्पूर्ण व्यायाम हो, यो सूर्य नमस्कार आफैमा सम्पूर्ण व्यायाम हो। जसले 11 चोटि, 7 चोटि, 21 चोटि, 51 चोटि सूर्य नमस्कार गर्छ, उसले केही गर्नै पर्दैन। यस्तो छ, पूर्ण व्यायाम हो। श्वास भरेर खालि यहाँहरूले श्वासको प्रक्रिया बुझ्नुपर्छ। श्वास भरेर 1, श्वास छोडेर, श्वास भरेर, श्वास छोडेर, श्वास भरेर, श्वास छोडेर, श्वास भरेर, सामान्य श्वास, श्वास भरेर, श्वास छोडेर, श्वास भरेर, श्वास छोडेर, श्वास भरेर, सामान्य श्वास। प्रणाम आसन, आसन यो 12वटा आसनबाट पनि हुन्छ। प्रणाम आसन, श्वास सामान्य। हस्तोत्तानासन, सास भरेर, पादहस्तासन श्वास छोडेर, अश्व सञ्चालनासन श्वास भरेर, पर्वतासन श्वास छोडेर, अष्टाङ्ग नमनासन सामान्य श्वास, भुजङ्गासन श्वास भरेर, पर्वतासन श्वास छोडेर, फेरि वामअश्व सञ्चालन श्वास भरेर, पादहस्तासन श्वास छोडेर, हस्त उत्तानासन श्वास भरेर, पडमासन सामान्य श्वास। यसरी यहाँहरूले फेरि एकचोटि 1 2 3 4 5 6 7 8 9 10 11 12 विश्राम। यसरी हामीले 5 चोटि, 7 चोटि, 21 चोटि, 51 चोटि, जतिचोटि यहाँहरूको मनले, आत्माले र शरीरले सबभन्दा पहिलो साथ दिन्छ त्यतिचोटि यहाँहरूले गर्नुहोला। अब हामी फेरि स्थिरम सुखम आसन, स्थिरम सुखम आसनमा बस्दियौँ। अहिलेको कालमा जो यहाँ यो समितिले पुरै कोरोना कालको सबै निरोगी रहून् भनेर जो अहिले यहाँहरूले सञ्चालन गर्नुभएको छ, धेरै नै राम्रो काम हो यो। र हामी पनि यसमा जुटेर यहाँहरूसँग सहभागी हुन पायौँ, यो धेरै अहोभाग्यको कुरा हो। र यो श्रेय चाहिँ वीणाजीलाई जान्छ, जसले उहाँले जोड्नुभयो। अब यहाँहरूको मन अलिकति अस्थिर भयो, बस्नु भएको छ, लगत्तै यहाँहरूले पहिलो प्राणायाम भस्त्रिका, गहिरो लामो श्वास भर्नुहोस्, गहिरो लामो श्वास छोड्नुहोस्। जति समय लगाएर भर्ने त्योभन्दा अलिकति बेसी लगाएर छोड्ने र अलिकति होल्ड गर्ने बिचमा, जसरी यहाँहरूले हेर्न सक्नुहुन्छ। यो पुरै त आफ्नो रोगी अनुसारको भस्त्रिका प्राणायाम 5 मिनट, 7 मिनट, 10 मिनट, 3 मिनट, 2 मिनट भस्त्रिका प्राणायाम गर्न सकिन्छ रोग विशेषले। पुरै त हामीले यहाँ अहिले कोरोनाको लहरको कुरा गरिराखेको छौँ। यहाँहरूले पहिलो चरणको पार गरिसक्नुभयो, दोस्रो चरणमा चल्दैछौँ हामी, तेस्रो चरण ब्ल्याक फङ्गस भनेर आइराखेको छ बच्चाहरूको लागि भनेर यत्रो मिडियाहरूले फुकिराखेको छ, भइराखेको पनि छ, हामीले सुनिराखेको छौँ। त्यो म्युकोर म्याक्रोसिस, ब्ल्याक फङ्गसको नाम म्युकोर म्याक्रोसिसलाई यो कुनै नौलो कुरा होइन, यो परम्परादेखि नै चलिआएको कुरा हो। नाम बदलेर अहिले ब्ल्याक फङ्गस भनेर आएको रहेछ। जसरी हामीहरूको घरमा कहीँ पनि कुनै चिज अलिक चिसो सामान भित्र राखिदियो, केही चिज कहीँ राखिदियो भने त्यसबाट भुवा भुवा जस्तो आउँछ, कालो कालो ढुसी आउँछ, त्यही ढुसी ब्ल्याक फङ्गस हो जस्तो मलाई चाहिँ लाग्छ। सुने अनुसार, गरे अनुसार यो चाहिँ ब्ल्याक फङ्गस लाग्ने कसलाई कसलाई हुँदो रहेछ भने जसको इम्युनिटी सिस्टम कमजोर रहेछ र जसको स्टेरोइडको मात्रा डक्टरलाई को सल्लाह बिना जसले लिएको छ बेसी, त्यस्तोलाई लाग्दो रहेछ। यो लाग्दा कहाँबाट? नाक, मुख, आँखा, योबाट यो फङ्गस चाहिँ सर्ने रहेछ, विशेष त बच्चाहरूमा सर्ने रहेछ यो फङ्गस। अब यसलाई मुखबाट सर्यो भने हामीले पहिले मुखलाई नै बचाउने कोसिस गर्नुपर्छ। त्यो बचाउनलाई हामीले के गर्नुपर्छ? यहाँहरूको भस्त्रिकाको समय सकिसकेको छ, लगत्तै हामी कपालभाती गरौँ र म ब्ल्याक फङ्गसको बारेमा पनि यहाँहरूलाई घरैमा हुने चिज जो तपाईँहरूको भान्सामा छ त्यसैबाट यो ब्ल्याक फङ्गसलाई कसरी हटाउने, कसरी टाढा राख्ने, योग, प्राणायाम, आसन, ध्यानबाट र यो आयुर्वेदिकको चिजबाट, जडीबुटीबाट कसरी यो ब्ल्याक फङ्गसबाट टाढा बस्ने, त्यो कुरामा पनि यहाँहरूसँग म सेयर गर्छु। र यहाँहरू कपालभाती प्राणायाम, ढक ढक ढक, यसमा सावधानी बर्तनुपर्छ। सावधानी कस कसले गर्ने? जसको पेटको अपरेसन भएको टाइम, सानो अपरेसन छ, ठुलो अपरेसन छ, त्यो त आफ्नो जिउ अनुसारको। ठुलो अपरेसन जसको भएको छ वर्ष दिनसम्म गर्न पाउँदैन। सानो अपरेसन भएको छ 6 महिना, 8 महिना, आँखाको अपरेसन भएको छ 8 महिना, किनकि हाम्रो यहाँको नसाहरू एकदम विक हुन्छ, पातलो हुन्छ र हामीले झट्का दिँदाखेरि त्यो टुट्ने समस्या हुन्छ। त्यस्तो एक दुईजना दुईवटा केस पनि त्यस्तो भएको छ, त्यो टुट्ने आँखाको र सधैँको लागि अन्धो पनि भएको छ। त्यसैले यहाँहरूले जसको प्रेसर हाई छ उहाँले अलिक स्लो गतिमा गर्ने, जसको प्रेसर लो छ उहाँले अलिक फास्ट गतिमा गर्ने। त्यो 1 सेकेन्डमा एक झट्का भनिएको छ भने 60 सेकेन्डको 1 मिनट हुन्छ, 1 मिनटमा 60 चोटि। जसको प्रेसर हाई छ उहाँले 55 45 चोटि झट्का दिने, जसको लो छ उहाँले 70-75 चोटि गर्ने। अरू जो कुनै निरोगी हुनुहुन्छ उहाँले 60 चोटि पनि गर्न सक्नुहुन्छ। आफ्नो जिउले यहाँलाई दिन्छ भने फटाफट एकदम जोड जोडले पनि गर्न सक्नुहुन्छ। आफ्नो जिउको अवस्था हेरेर गर्नुहोला। र यो म चाहिँ कपालभाती प्राणायाम, दुईटै नासिकाबाट तातो हावा आउनुपर्छ। हातको हत्केला यसरी राख्नु जो नयाँ हुनुहुन्छ उहाँहरूले, र मलमूत्रको भाग, तल्लो पेट एकैचोटि टाइट हुनुपर्छ र दुईटै नासिकाबाट श्वास हातमा ठोकिनुपर्छ। जसरी यहाँहरू खोक्दाखेरि यहाँको तल्लो पेटको अवस्था कस्तो हुन्छ, कपालभाती गर्दा त्यस्तै अवस्था हुनुपर्छ। भोमिट हुन्छ, उल्टी हुन्छ, त्यति बेला यहाँको पेटको अवस्था कस्तो हुन्छ त्यो अनुसारले यहाँहरूले कपालभाती प्राणायाम गर्नुपर्ने हुन्छ। जाने गरेर गर्नुभयो योग, नजानेर गर्नुभयो बिजोग। त्यसैले जानेर सिकेर गर्नुहोला कपालभाती प्राणायाम। यसले ओज, तेज, आभा, यहाँको पुरा जिउको जति पनि नसनाडी छ यसमा पुरै भस्त्रिका प्राणायाम र कपालभाती प्राणायामले पुरै नसामा अक्सिजनहरू दौडाउने काम गर्छ पुरै, र हाम्रो जिउबाट पसिना खलखल आउँछ। जति पनि नेगेटिभ हाम्रो भित्र नेगेटिभहरू छ, फोहोर मैलाहरू, विकारहरू जति पनि भित्र छ त्यो सबै पसिनाको माध्यमले, मलमूत्रको माध्यमले बाहिर फालिन्छ। त्यसैले पोजिटिभ सोच, मन एकाग्र, मन एकदम अस्थिर राख्नुहोस्, एकदमै अस्थिर, र आँखा बन्द, मन सहज गरेर गर्नुहोस्, मुस्काइराख्नुहोस्। भनिन्छ मुस्कुराने की वजह न ढूंढो, मुस्कुराने की वजह न ढूंढो, वरना जिंदगी यूं ही गुजर जाएगी। कभी बेवजह ही मुस्कुरा कर देखो, कभी बेवजह ही मुस्कुरा कर देखो, आपके साथ साथ आपका जिंदगी भी गुजर जाएगी। त्यसैले सधैँ हाँसी खुसी रमाउने रहने र प्राणायाम, योग, ध्यान, चिन्तन, सबै सकारात्मक चिन्तन दिने। मैले कुरा गरेको थिएँ अघि यहाँहरूको ब्ल्याक फङ्गसको। त्यो फङ्गस जसलाई म्युकोर माइकोसिस भनिन्छ, त्यो मुखबाट सर्छ, मुखको श्वासको गतिबाट, नाकबाट, आँखाबाट भन्ने न्युजहरूमा दिइराखेको छ, सुनिराखेको छ। मुखबाट सर्न नदिनलाई हामीले के गर्ने? फिटकिरी यहाँहरूलाई थाहा छ, फिटकिरी, बेसार र सेन्धा नुन, काला सेन्धा नुन, पहेँलो पहेँलो हुन्छ नुन। त्यो फिटकिरीलाई तावामा राख्ने, त्यो तावामा पानी जस्तो भएर फुलेर आउँछ, पछि त्यो सुक्दै सुक्दै जान्छ अनि त्यसलाई पिसिदिने, पिस्ने, त्यसमा बेसार मिलाइदिने, त्यसमा नुन मिसाइदिने, सेन्धा नुन हालिदिने र एउटा एयर टाइट सिसीमा राखिदिने। अनि जति बेला यहाँहरूले मुखमा ब्रस गर्नुहुन्छ पछि तोरीको तेल हातमा राख्ने, एक एक चुटकी त्यो हाल्ने अनि यो औँलाले मजाले दाँतलाई मलिदिने, 5-7 मिनट कुल्ला नगर्ने। त्यस्तो भयो भने यहाँको दाँत सम्बन्धी कुनै समस्या रहँदैन, कुनै समस्या हुँदैन दाँतको, न पाइरिया हुन्छ, न गिजा सुनिन्छ, न मुख गनाउँछ र यो फङ्गस त कहाँ जान्छ कहाँ जान्छ। त्यसैले मुखबाट सर्ने डर छ भने हप्तामा कमसेकम 2 दिन यो मञ्जन जो आफूले घरमा बनाएको छ त्यसबाट गर्नुहोस्। नाकबाट सर्छ भने यहाँहरूलाई त्यस्तो लाग्छ भने राति सुत्ने बेलामा बिहान राति 2 टाइम शुद्ध सर्स्यौँको तेल 2-2 बुन्द नाकमा हालिदिनुहोस्, त्यो ब्ल्याक फङ्गस जाँदै जाँदैन। अहिले पनि जसलाई कोरोनाले दुःख दिइराखेको छ, सास लिन गाह्रो भइराखेको छ, नाक सुक्खा छ, उहाँहरूले गाईको घिउ या तोरीको तेल 2-2 थोपा नाकमा राखेर सुत्यो भने, बस्यो भने उहाँलाई श्वास लिनलाई एकदम सहज हुन्छ। यो म यहाँ अहिले जनकपुरमा यो लकडाउनको बेलामा सायद भगवान्ले मलाई यहाँ जुराइदिएको छ, तिमी यहाँ गएर सबैको सेवा गर भनेर। हाम्रो टोल छिमेकीमा यहाँ घरहरूमा यो सबैलाई एक नासले भएको थियो। त्यो बेलामा सबैलाई त्यो काढा र यो नाकमा हाल्ने यो प्रक्रियाहरू डाक्टरको औषधि पनि त्यसमा चलाइयो, गरियो, अहिले सब ठिक हुनुहुन्छ। सायद भगवान्ले मलाई यही जुराइदिएको थियो, तिमी गएर त्यहाँ सेवा गर भनेर। अब यहाँको आँखाबाट कसरी छिर्छ? आँखामा यहाँहरूले शुद्ध गाईको घिउ एक एक थोपा यसरी गाजल जस्तो लगाइदिनु भयो भने यहाँको त्यो पनि आँखाबाट पनि सर्दैन, त्यो चिप्लो हुन्छ, आँखा घिउ चिल्लो हुन्छ, फङ्गस जाँदै जाँदैन, कचेरा भएर बाहिर निस्केर आउँछ। यस्तो छ। अब कानबाट भन्नुहुन्छ भने अहिले हामी बालबच्चालाई कानमा तेलै हाल्दैनौँ, डाक्टरहरूले नहाल भन्छ। कानमा गुजी गुजी काने गुजी पुरै पक्छ र त्यो सुकेर डल्लो भएर कान दुख्ने, कान कम सुन्ने अनि दुख्छ, अनि डाक्टर कहाँ जानुपर्छ र त्यसमा के के औषधि हालेर त्यसलाई फुलाएर त्यो गुजीलाई निकालिदिन्छ। यो अहिले फङ्गसको बेला र सानो सानो नानी बाबुहरूलाई यहाँहरूले लसुन र तोरीको तेल मजाले डढाएर पकाएर त्यो सिसीमा राखिराख्नुहोस्, एक एक बुन्दा हालिदियो भने त्यो ब्ल्याक फङ्गस कहाँ जान्छ जान्छ। यो डाक्टरहरूको पनि भनाइ हो, मेरो मात्रै होइन। मैले आफूले यहाँ गरेर जबसम्म आफू गर्दैन तबसम्म बोल्नु हुँदैन भन्ने हाम्रो आयुर्वेदमा, योगामा, पतञ्जलीको पनि यो हो। आफूले जबसम्म कुनै चिजको आफूमाथि युज नगर्ने तबसम्म अरूलाई नभन्ने। त्यसैले यो ध्रुव सत्य छ, यो यहाँहरूको लागि एकदम राम्रो कुरा हो। अब कपालभातीको, कपालभाती गर्दाखेरि यहाँहरूले जसको पाठे घरमा समस्या छ, जुन दिदी बहिनीहरूको सिस पलाएको छ, जसको ओभर ब्लिडिङ हुन्छ, पाठे घरमा ओभर ब्लिडिङ भएको बेला कपालभाती प्राणायाम गर्नु हुँदैन। र जसको ओभर ब्लिडिङै हुँदैन, 3 महिना 4 महिना रोकिएको छ भए पनि ब्लड जाँदैन, उहाँले कपालभाती मजाले गर्नुपर्छ। त्यो गरियो भने, कपालभाती मजाले गरियो भने त्यो सबै जो मिन्स पिरियडको समस्याहरू छ, रेगुलर हुँदैन, त्यो सबै समस्या हराएर जान्छ। कपालभाती प्राणायाम ठा ठा ठा, एक सेकेन्डमा एक झट्का गर्नुहोस्, हिम्मत नहार्नुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्। हिम्मत नहारिए प्रभु न बिसारिए, हँसते मुस्कुराते हुए जिन्दगी गुजारिए। कहिल्यै पनि हिम्मत हार्नु हुँदैन। भगवानले भन्नुहुन्छ, तुम एक पैर बढाओ, मैं 10 पैर तुम्हारे बढ़ाकर आऊंगा तुम्हारे पास। योगले पनि त्यही भन्छ, तिमी गरेर त हेर, म तिमीलाई के के दिन्छु, तिम्रो पुरै शरीरलाई सुडौल बनाइदिन्छु, राम्रो बनाइदिन्छु। कपालभाती प्राणायामलाई अब यहीँ विश्राम दिउँ र अब हामी पुरै खुट्टालाई खोलिदिउँ। थोरै यहाँहरूको खुट्टा दुखिसकेको होला, खुट्टालाई खोलिदिउँ, सूक्ष्म व्यायाम गरिदिउँ। जसको यो दुख्छ घुँडाहरू, उहाँहरूको लागि पनि 1 2 3 4, यसरी थप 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 भयो भने यहाँको यो मसल टाइट हुन्छ र घुँडा दुख्दैन। हेर्नुहोस्, 1 2, श्वास छोडेर श्वास भरेर पूर्णत घुमाइदिनुहोस्। यसरी पूर्णत घुमाइदिनुहोस्, दुवैपट्टिबाट पूर्णत घुमाइदिनुहोस्। यसै गर्दै गर्दै अब यसमा हामीले चक्की पिस गर्छौँ। यो साइडको बोसो, पेटका यो यहाँ थाइको बोसो सबै हटेर जान्छ। यसरी श्वास भर्दै तलतिर, श्वास छोड्दै माथि, छोड्दै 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 यसरी घुमाउने। 1, 2, 3, 4, 5, 6। उल्टा गरिदिनुहोस्। 1, 2, 3, 4, 5, 6। पूर्णत हाम्रो तल्लो पेटको सबै सबै बोसो जान्छ। यहाँहरूको मेन सम्बन्धी समस्या ठिक हुन्छ। अब हामी खुट्टा फैलाइदिउँ। यो कटी सौन्दर्य आसन, कटी भनेको कम्मर, कम्मरलाई चिटिक्क बारुलो बनाउने र यहाँहरूको काफहरूमा जो दुखाइ हुन्छ, काफ लाग्छ हिँड्दाखेरि, त्यो सबै ठिक हुन्छ पुरै यसरी। र जसलाई काप लागेको छ, गर्न सक्नुहुन्न, जसलाई काप लागेको छ, शुद्ध तोरीको तेल हातमा राख्नुहोस्, ल्याप्प लगाइदिनुहोस् सुत्ने बेलामा, आधा घन्टा एक घन्टामा हेर्नु त्यो सबै गायब भएको हुन्छ, घाउ पुरै ठिक भएर जान्छ। यसरी हामीले यो आसन कटी सौन्दर्य आसन, यसले हातको, आँखाको, घाँटीको सबैको एक्सर्साइज हुन्छ पूर्णत। यसरी यसरी एक्सर्साइज पुरै। त लगत्तै अब हामी कतिको भूनमन गरिदिउँ एकचोटि धरतीलाई। यसलाई यहीँ विश्राम गरेर हामी बटरफ्लाईमा जान्छौँ। बटरफ्लाई तितली आसन जसलाई भनिन्छ। यो जो दिदीबहिनी अहिलेको समयमा सबैलाई अपरेसन गरेर बच्चा निकालिदिन्छ, पेट चिर्दिन्छ पुरै, डाक्टर कहाँ जानुहोस्, नर्मल डेलिभरीको त जरुरत छैन भन्छ, पेटै चिर्दिने। जसको 5 महिना भइसकेको छ बच्चा पेटमा, 4 महिना पुगेर 5 लागेको छ, 5 महिनादेखि जसले बटरफ्लाई गर्छ र अनुलोम विलोम गर्छ, बटरफ्लाई गर्छ, उसलाई अपरेसन गराउनु पर्दैन, नर्मल डेलिभरी हुन्छ, बटरफ्लाई गर्नुपर्छ। यो गर्नमा जति सजिलो छ यसको त्यति त्यति धेरै गुण छ। गर्नमा एकदम सजिलो, यसको गुण त्यति धेरै छ। कुनै पनि आसन, कुनै पनि प्राणायाम बिस्तारै बिस्तारै गर्दा धेरै फाइदा गर्छ। जोडले गर्नुभयो भने जोडले गरेको भन्दा पनि बिस्तारै गरेकोले धेरै फाइदा दिन्छ। त्यसैले आफ्नो जिउको शक्ति क्षय नगरिकन, आफ्नो जिउलाई कुनै दुःख कष्ट नदिकन कुनै पनि आसन, कुनै पनि प्राणायाम गर्ने। विश्राम, यसलाई विश्राम गरिदिउँ। लगत्तै हामी हातको एक्सर्साइज गरिदिउँ। हात, कुल्हा, घाँटी सबैको लागि हुन्छ। 1 2 3 4 5 पुरै त यसरी घुमाइदिने, यसरी 1 2 3 1 2 3। यो 15 चोटि, 20 चोटि, 21 चोटि जति यहाँहरूको जिउले सक्छ त्यतिचोटि गर्न सक्नुपर्छ। हामीहरूको यहाँ 2-3 चोटि, 5 चोटि गराउँछौँ, समय अनुसार गराउँछौँ, समय जति हुन्छ त्यो अनुसार गराउँछौँ। फेरि अपोजिट, कहीँ पनि बोसो रहँदैन, कहीँ पनि केही हुँदैन, पुरै त हातलाई कैँची यसरी बनाउनुहोस्, माथि लानुहोस्, पूर्ण त कहाँ पाता दुख्छ, कहाँ के हुन्छ, के पनि हुँदैन। श्वास छोड्नुहोस्, फेरि श्वास भर्नुहोस्, श्वास छोड्नुहोस्, श्वास भर्नुहोस्, श्वास छोड्नुहोस्। अब यसलाई कैँची बनाउनुहोस्, हातलाई पछाडि पुरै थर्किने गरी, पुरै घाँटीदेखि माथिको ENT नाक कान आँखा घाँटी सबैको लागि एकदम राम्रो। अगाडि साइडमा 4 चोटि 5 चोटि यसलाई दोहोऱ्याएर गर्नुहोला। यहाँबाट माथि पुरै एकदम राम्रो पुरै गरिदिनुहोस्। अति नै सजिलो, अति नै राम्रो। अब यहाँहरूलाई अनुलोम विलोम प्राणायाम। अनुलोम विलोम, इडा पिङ्ला सुषुम्ना नाडी। हाम्रो जिउमा नाडीको मुस्लो छ, अनगिन्ती छ, सेल्सहरू अनगिन्ती छ, मुस्लो छ। त्यो सबैलाई सबल बनाउनलाई इडा भनेको देब्रे नासिकाको प्वाल, पिङ्ला भनेको दाहिने नासिका प्वाल, सुषुम्ना भनेको यो दुइटैको घर्षणबाट बिचबाट जान्छ, त्यो भयो। जसरी गङ्गा जमुना सरस्वती, गङ्गा जमुना नदीलाई देखिन्छ, सरस्वतीलाई देखिँदैन, भित्रबाट गएको हुन्छ। त्यस्तै हाम्रो जिउमा गङ्गा जमुना सरस्वती बगिराखेको छ, बगिराखेको छ, बगिराखेको छ। त्यसलाई स्वस्थ पार्नको लागि पुरै दाहिने नासिका बन्द गर्नुहोस्, देब्रेबाट लिनुहोस्, पुरा चन्द्रमाको शीतलता प्रदान हुन्छ। यसले चन्द्रमाको प्रतीक हो, शीतलता प्रदान हुन्छ। एकछिन होल्ड गर्नुहोस्, फेरि दाहिनेबाट छोड्नुहोस्। अब दाहिनेबाट लिनुहोस्, यसले सूर्यको प्रतीक राप लैजान्छ र त्यो चिसो र तातोको रापको घर्षणले हाम्रो ब्रेनको पुरै मसाज हुन्छ, पुरै पिट्युटरी ग्रन्थि सक्रिय हुन्छ र उसले पुरै जिउलाई सञ्चालन गर्छ। जति नस नाडीहरू छ हामीहरूको जिउमा त्यो जम्मैलाई यसले दौडाउँछ, ब्लडलाई सर्कुलेसनलाई दौडाउँछ र टक्सिनहरू सबै बाहिर फालिदिन्छ। राजा हो यो अनुलोम विलोम प्राणायाम। पक्षाघात भएको मान्छेलाई, हार्टको रोगीलाई, पेटमा कुनै पनि समस्या छ भने, किडनीमा समस्या छ भने, फ्याटी लिभर छ भने, अनेक अनेक अनगिन्ती, यसको कुनै गिन्ती नै छैन, यति रोग यसबाट निको हुन्छ। आँखाको लागि रामबाण। जबसम्म रोग लाग्छ यहाँहरूले अनुलोम विलोम प्राणायाम मन्द मन्द, जोडले नलिनुहोस्, सुस्तारी बिस्तारै तान्नुहोस्, बिस्तारै छोड्नुहोस्, बिस्तारै तान्नुहोस्, बिस्तारै छोड्नुहोस्, एकदम सूक्ष्म तरिकाले। रोग लाग्दैन। पहिले मान्छे योगामा जान रुचाउँदैन थियो, म पनि त्यसमा परेको थिएँ। म आफ्नै उदाहरण दिन्छु। मलाई 31 सालमा हर्पी जस्टर भएको थियो। यहाँदेखि यहाँ यो पुरै यो सबै घाउ भएर सुन्निएर यहाँसम्म आएको थियो, पुरै झुन्डिएर। म आँखा पुरै बन्द थियो मेरो, म आँखा देख्दैन थियो, केही पनि थिएन। यतिकै टिभी चल्दा चल्दै चल्दा चल्दै कहाँबाट स्वामीजी महाराजको च्यानल त्यही अनुलोम विलोम दिइराखेको थियो र यो आँखाको बारेमा भनिराख्नु भएको थियो, हर्पी जस्टरैको बारेमा भनिराख्नु भएको थियो, जो पुरै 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 घाउ घाउ भएर आगोले पोलेको जस्तो भएको थियो। अनि त्यो सुनेपछि मैले अनुलोम विलोम गर्न थालेँ। म त बिस्तारै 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 मेरो यो घाउहरू सुक्दै गयो, सुक्दै गयो, सुक्दै गयो। आँखा त मेरो एक आँखाले पुरै नदेख्ने भएको रहेछु। अनि त्यसपछि टिचर ट्रेनिङ लियो, टिचर बनियो, गरियो, गराइयो, धेरै अन्तरालसम्म गरियो। एक दिन यत्तिकै के गर्दाखेरि यो आँखा यस्तो गरेको त नहेरेको रहेछु, यो आँखा यसो बन्द गरेको त यो आँखाले त मैले यतिसम्म हेर्दो रहेछु, देख्दो रहेछु। डक्टरले यसको कुनै उपाय छैन, एक आँखाले अन्धो नै छ भनेर भनिदिएपछि यो अनुलोम विलोम यस्तो राम्रो चिज छ, यस्तो राम्रो छ। उदाहरण आफैमा जो रोगी भएर योगमा लागेको छ, एकदम डटेर लागेको छ। त्यसैले रोग लाग्न नदिनुहोस्, बिना रोग नभइकन योगमा लाग्नुहोस्, रोग लाग्दै लाग्दैन। त्यसमा गइसकेपछि म आयुर्वेदप्रति एकदम सक्रिय तरिकालाई लागि अनुसन्धान गर्न थालेँ। र म अस्ट्रेलिया गएको बेला त्यहाँ पनि मैले सिकाएँ, क्यानाडा गएको बेला त्यहाँ पनि मैले सिकाएँ। थुप्रै नेपाल दाजुभाइ दिदीबहिनी हुँदो रहेछ, सबैतिर प्यारेन्ट्सहरू हुँदो रहेछ। अनि उहाँहरूको जिज्ञासा, तपाईँलाई यदि थाहा छ आयुर्वेद सम्बन्धी भने किताब पनि लेख्नुहोस् न, हामीलाई सजिलो हुन्छ भनेर मैले आफ्नो एउटा किताब पनि निकालेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ, जीवन दर्पण भनेर। यो पुरै आयुर्वेदमा छ, रोग विशेषको छ, निकालेको छु। अर्को पनि मेरो सब पूर्णत तयारी अवस्थामा छ, त्यो पनि निकाल्छु होला। त्यसैले यहाँहरूले अनुलोम विलोम प्राणायाम गर्न नछोड्नुहोस्। अनुलोम विलोम प्राणायाम, एकाग्र मन, मनलाई विचलित हुन नदिनुहोस्। आफूमा देवालय, आफूमै शिवालय, अर्काले भन्नुभन्दा आफैले आफैलाई जान। लगत्तै यहाँहरूले भ्रामरी एकचोटि गर्छु, एकचोटि मात्रै भ्रामरी गरौँ। भ्रामरी उद्गीत प्रणाम, एकचोटि उद्गीत पनि ओमको ध्वनि। प्रणाम। यति बेला यहाँको श्वास एकदम सूक्ष्म होस्, मन एकाग्र होस्, श्वासको गति यति मध्यम होस्, नाकको अगाडि कपास राखे पनि नहल्लियोस्। आफ्नो मनलाई आफै भित्र टटोल्नुहोस्, भित्र पसेर आफूलाई आफूलाई निहाल्नुहोस्। यहाँहरूले आफैलाई आफैलाई थाहा पाउनुहुन्छ, म कहाँबाट आएँ, को हुँ, कस्तो हुँ, म कुन नेचरको मान्छे हो, म के गर्न सक्छु। दीर्घ सङ्कल्प छ भने जे पनि गर्न सकिन्छ, सङ्कल्प हुनुपर्छ। र बिस्तारै बिस्तारै नाकको टुप्पोमा आँखा खोल्नुहोस्, त्यसपछि धरतीमा हेर्नुहोस्। पुरै त यहाँहरूको मन एकाग्र हुन्छ एकदम। जबसम्म यहाँहरूले मनलाई दृढ सङ्कल्प गर्न सक्नुहुन्न तबसम्म केही हुँदैन। अब बस्दिउँ यहाँहरूको आसनमा मण्डूक आसन, जो डायबिटिजवालाको लागि, पेट सम्बन्धी समस्याको लागि, डायबिटिज, पेट सम्बन्धी समस्या, अपचको लागि, जसको पेनक्रियाजहरू सबल छैन, कमजोर छ, उहाँहरूको लागि पूर्णत हातलाई श्वास छोड्नुहोस्, यसरी मुठी भर्नुहोस्, नाइटोको दुवै साइड श्वास छोड्दै गर्नलाई 1 मिनटदेखि आधा मिनटसम्म। यसमा कपालभाती पनि गर्न सकिन्छ। त्यसैले सहनशीलता हुनुपर्छ, धैर्यता हुनुपर्छ, अनि बल्ल ऊर्जावान बनिन्छ, शक्तिवान बनिन्छ। आहार विहार पुरा यम नियमहरूको पालन गर्नुपर्छ। यसको दोस्रो पोज, दाहिने हातलाई, जसको हर्निया छ उहाँले पहिलो पोज नगर्नुहोला, यसरी नगर्नुहोला। जसको हर्निया छ उहाँले दोस्रो पोज, दाहिने देब्रे हातलाई नाइटोको ठिक्क बिचमा, दाहिने हात माथिबाट र पुरै सास छोडेर आफ्नो अन्तस्करणलाई यहाँहरूले आँखा बन्द गरेको बेला पुरै आफ्नो अन्तस्करणमा ध्यान दिनुहोस्, पुरै निहाल्नुहोस्, अनि बल्ल यहाँहरूको प्रत्याहार, धारणा, ध्यान, समाधितिर पुग्नुहुन्छ। जबसम्म यहाँले आहार विहार ठिक गर्नुहुन्न, नियममा यम नियममा बस्नुहुन्न, आसन प्राणायाम गर्नुहुन्न, प्रत्याहार गर्नुहुन्न, धारणा गर्नुहुन्न, तबसम्म ध्यानै लाग्दैन। ध्यान लागेपछि बल्ल समाधिमा पुगिन्छ र समाधिमा गएपछि आफू प्रफुल्ल, जे सोच्यो जे गर्यो त्यो पाइन्छ। विश्राम। अब तुरुन्तै हामी शशक आसन। शशक भनेको खरायो। शशक आसनको लागि यहाँहरूको एकाग्र मन, धरतीमा टाउकोलाई धरतीमा टिकाउनु पर्छ र जसलाई हर्निया सम्बन्धी समस्या छ, प्रोस्टेट सम्बन्धी समस्या छ, हाइड्रोसिल सम्बन्धी समस्या छ, उहाँहरूले अलिकति खुट्टालाई यसरी फैलाइदिनु होला र उहाँहरूले चिउँडो धरतीमा चिउँडो टेक्नुहोला यसरी। शशक आसनको दुईटा पोज आफ्नो अवस्था हेरी हेरी गर्नुहोला। र लगत्तै यहाँहरूले गोमुख आसन, गाईको मुख जस्तो, गाईको थुन जस्तो बनायो भने गोमुख आसन। पाइल्स, फिस्टुला, जसलाई पाइल्स भएको छ, फिस्टुला भएको छ, बाबासिर छ, हर्निया छ, उहाँहरूको लागि त यो एकदम राम्रो गोमुख आसन। यहाँहरूले पुरै त हातलाई, जुन हात जुन खुट्टा मुडेको छ त्यो हातलाई तलबाट लानुहोस् यसरी। जुन खुट्टा माथि छ त्यो हात माथिबाट, जुन खुट्टा तल छ त्यो हात तलबाट। र यो पनि आधा मिनट, 1 मिनट, यसमा पनि कपालभाती गर्न सकिन्छ। जसलाई डायबिटिज छ, हर्निया छ, साइडको बोसो घट्दैन, पाता दुखेको छ, तिघ्राको मसल्सहरू, जोइन्ट पेनहरू छ, ढाड दुखेको छ, सबको लागि यो रामबाणको र आसन, जुन आसन गर्दा पनि दुवैपट्टिबाट गर्नुपर्छ, दुवैपट्टिबाट यसरी। अब यहाँ कसैलाई पाइल्स छ भने पाइल्स पनि दुई किसिमको हुँदो रहेछ। घाउ भएको छ, झुन्डिएको छ, त्यस्तो छ भने यहाँहरूले एलोभेरा, मह, पाइल्सको लागि एलोभेरा, गाईको घिउ, बेसार र महको लेप बनाउनुहोस् र त्यो मलद्वारमा लगाइदिनुहोस्। यहाँहरूले साबुनले धुनुहोला, औषधिले धुनुहोला, झन् पाकेर आउँछ। र यो एलोभेरा, गाईको घिउ, बेसार, महको पेस्ट बनाउने र त्यो पेस्टले कटनको सहायताले लगाइदिनु भयो भने 3 दिन 4 दिन लगाएर देख्नुहोस्, यहाँहरूको घाउ ठिक हुन्छ। अब यसैबाट वक्रासन। 1 मिनटदेखि आधा मिनटसम्म विश्राम। जसको हामीहरूलाई पुरै त यो हरियो स्याउ, हरियो स्याउ यहाँहरूले टन्नै खानुहुन्छ होला। हरियो स्याउ पाइल्सको लागि एकदम राम्रो। काँचो मुलाको साग एकदम राम्रो। स्यालेड धेरै खानुपर्छ, फाइबरयुक्त धेरै खानुपर्छ। यसको लागि यहाँहरूले पाइल्स भएको छ भने लिङ्ग मुद्रामा यसरी बसेर गर्नुभयो भने पाइल्सको घाउ सुक्दै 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 जान्छ लिङ्ग मुद्राले गर्दाखेरि। यसरी विश्राम। अब हामी सुतेर गर्ने आसन गरिदिउँ। सुतेर गर्ने आसन पुरै छ। एउटा एउटा खुट्टाले, जसको ढाड दुख्छ कुनै पनि आसन दुई खुट्टाले नगर्नु होला, एउटा एउटाले। 1 2 3 4, 1 2 3 4, यसरी। जसको ढाड दुख्छ उहाँले एउटा एउटा खुट्टाले गर्ने। भुजङ्गासन, श्वास भरेर यति मात्रै उठाउने। ढाड पिठ्यौँ कमरको लागि रामबाण। दोस्रो, ढाड पिठ्यौँ कमर दुखाइको लागि रामबाण। भुजङ्गासनको दोस्रो पोज, दाहिने हात माथि तल हात, देब्रे हात तल, देब्रे हात तल, पुरै त श्वास भरेर उठिदिनुहोस्। दोस्रो पोज यसरी। कहाँ ढाड दुख्छ, कहाँ कमरमा बोसो रहन्छ, कहाँ तल्लो पेट दुख्छ, कहाँ छातीमा कुनै इन्फेक्सन हुन्छ, के पनि हुँदैन। विश्राम। फेरि एकचोटि यसरी पुरै त। यसको तेस्रो पोज, खुट्टालाई खटाइदिनुहोस् 1.5 फिट, हात पनि छातीको साइडमा, श्वास भर्नुहोस् र दाहिनेपट्टिबाट देब्रे कुर्कुच्चा हेर्नुहोस्। यसरी कहाँ रहन्छ कम्मरको दुखाइ, कहाँ नसा दुख्छ, कहाँ नसाको कुनै पनि रोग लाग्छ। श्वास छोड्दै श्वास भर्नुहोस्। फेरि अर्कोपट्टिबाट, देब्रेपट्टिबाट दाहिने कुर्कुच्चा, दाहिनेपट्टिबाट देब्रे कुर्कुच्चा। यो यहाँहरूले 5 चोटि, 7 चोटि, जतिचोटि यहाँहरू सक्षम हुनुहुन्छ, 3 चोटिबाट सुरुवात गर्नुहोस् र 7 चोटिसम्म पुर्याउनुहोस्। अब शल्वासन, चिउँडोलाई धरतीमा टेकाइदिनुहोस् र पुरै सलह जस्तो यसरी एकछिन अडाउँदै सास भरेर आधा मिनट, 15 सेकेन्ड, 20 मिनट, जसको जति क्षमता छ त्यो हिसाबले तल राख्नुहोस्। फेरि अर्को खुट्टा। अहिले हामी छिटो छिटो गराएको कारण यहाँहरूको समयको अभावले छिटो छिटो गराएको। अब दुईटै खुट्टाले यसरी, जसको ढाड दुख्छ उहाँले दुईटै खुट्टाले कहिले पनि नगर्नुहोला, एउटा एउटा खुट्टाले गर्नु। दोस्रो पोज यसरी हातलाई अगाडि, दाहिने हात अगाडि, देब्रे हात अगाडि भयो भने दाहिने हात कमरमाथि, अपोजिट खुट्टा, श्वास भरेर पेटमा यसरी उठाउनुहोस्। 15 मिनट, 15 सेकेन्ड, 20 सेकेन्ड जति सक्नुहुन्छ यहाँहरूले वेट गर्नुहोस् पुरै त। अर्कोचोटि अर्को हात जस्ट अपोजिट खुट्टा, अपोजिट हात, एउटा हात कमरमाथि, यसरी यसरी पुरै त हातलाई उठाइदिनुहोस्, पेटमा श्वास भर्नुहोस् पुरै। अब यहाँहरू देब्रे कोल्टो फेरेर उत्तानो परिदिनुहोस्। मर्कट आसन, मर्कट भनेको बाँदर, बाँदर जस्तै बन्नुपर्दछ। कहाँ रहन्छ कहीँ बोसो, कहाँ हुन्छ केही दुःख, केही पनि हुँदैन। पुरै त गर्न सक्नुपर्छ, एकाग्र मन हुनुपर्छ, आफ्नो जिउले भ्याएसम्म गर्ने, आफ्नो जिउले जति माग्दछ, जति क्षमता छ त्यो हिसाबले गर्ने। श्वास भरेर अपोजिट घाँटी, कम्मर बटारेको हुन्छ, कुर्कुच्चामाथि कुर्कुच्चा, खुट्टामाथि खुट्टा, घुँडामाथि घुँडा, श्वास भरेर श्वास छोडिदिनुहोस्। फेरि भर्नुहोस्, श्वास छोडिदिनुहोस्, फेरि भर्नुहोस्, छोडिदिनुहोस्, फेरि भर्नुहोस्, छोडिदिनुहोस्। र खुट्टालाई सेलाइदिनुहोस् 1.5 फिट। कुर्कुच्चाले, घुँडाले कुर्कुच्चालाई छोड्, यसरी अपोजिट घाँटी 15 सेकेन्डदेखि लिएर 20 सेकेन्डसम्म राख्ने कोसिस गर्नुहोस्। यसरी यो गर्नाले यहाँको ढाड कम्मर दुखाइ पुरै ठिक हुन्छ, बिस्तारै बिस्तारै हुन्छ। अब तेस्रो प्रक्रिया, खुट्टालाई उठाइदिनुहोस्, पुरा हथेलीमा लैजानुहोस्, अपोजिट घाँटी हुनुपर्छ, श्वास भरेर अर्को खुट्टा, अब थाइको तल हात राख्नुहोस्, एक पादासन, एउटा खुट्टालाई पहिले 30 डिग्री अनि 60 डिग्री अनि 90 डिग्री एकछिन होल्ड गर्नुहोस्। यो पनि 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड यसरी गर्नुहोस्। अर्को खुट्टा, अर्को खुट्टा, यो फटाफट पनि गर्न सकिन्छ, तर जसरी जति अस्थिरले गर्नुहुन्छ त्यति धेरै फाइदा। ढाड दुख्नेले दुईटै खुट्टाले नगर्ने, एउटा खुट्टाले गर्ने, पुरै 90 डिग्री यसरी। बिस्तारै 60मा जाने, बिस्तारै 30मा जाने अनि एकछिन होल्ड गर्ने। एकछिन होल्ड गरेपछि यहाँको तल्लो पेटको मसल टाइट हुन्छ र यहाँहरूको पिसाब सम्बन्धी समस्या, आँत सम्बन्धी समस्या, पाठेघर सम्बन्धी समस्या, यो सबैबाट छुटकारा पाइन्छ। र जसले सर्वाङ्ग आसन यसबाट गरिदिनु हो भने थाइरोइडको लागि, ओबिसिटीको लागि, हरेक चिजको लागि जसले शीर्षासन गर्दैन उहाँहरूले सर्वाङ्गासन गरिदिनु होला। यसरी यो पनि 1 मिनट, आधा मिनट, 2 मिनट, जति यहाँहरूको जिउले साथ दिन्छ त्यो अनुसारले गरिदिनु होला। तर जानेर गर्नुहोला, नजानिकन नगर्नुहोला। देब्रे कोल्टो फेर्दै फेर्दै हामी उठेर बस्छौँ, उठेर बस्यौँ देब्रे कोल्टो फेरेर। र अब हामी अन्तिम चरणमा आइपुगेको छौँ, अन्तिम चरणमा आइपुगेको छौँ। त्यसैले यहाँहरूलाई मनलाई एकाग्र गर्नुहोस्। एकदम आसन र ध्यान, कुनै पनि आसन गर्नलाई एकाग्र मन हुनुपर्छ। एकाग्र मन भएपछि आसन शुद्ध हुन्छ। र म यहाँ अब यहाँहरूलाई फेरि पनि यस संस्थाका संस्थापकज्यू दिव्य आत्माहरू, यस समितिका संयोजक NRNAICC का निवर्तमान अध्यक्ष आदरणीय श्री भवन भट्टज्यू, सदस्य सचिव आदरणीय जनक विक्रम शाहीज्यू र यो कार्यक्रम संयोजक आदरणीय शोभिता सिंहखडाज्यू र मलाई यहाँहरूसँग जोडिदिनु भएको प्रशिक्षक बिना काफ्लेज्यूलाई फेरि पनि नमन गर्न चाहन्छु कि यहाँले यस्तो महत्त्वपूर्ण काम गर्नुभएको छ। यो नेपालको लागि वरदान हो, एकदम राम्रो काम हो। र यति भन्दै यहाँहरूलाई अब शान्तिपाठ, एकचोटि शान्तिपाठ गरेर यहाँहरूसँग बिदा हुन चाहन्छु। शान्तिपाठ गरौँ, मनलाई एकाग्र पारौँ। एकदम मन पहिले एकदम शान्त होस्। ॐ द्यौ शान्तिः, अन्तरिक्षं शान्तिः, पृथिवी शान्तिः, रापः शान्तिः, ऋषधय शान्तिः, वनस्पतय शान्तिः, विश्वदेव शान्तिः, ब्रह्म शान्तिः, सर्वं शान्तिः, शान्तिरेव शान्तिः, क्षमा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। एकचोटि सबैजना मिलेर ओमको नाद गरौँ, पुरै ब्रह्माण्डलाई गुन्जमाई गरौँ। प्रबन्धोन श्वास भरेर यहाँहरूको सबैको दिव्य आत्माको वास छ। आफ्नो मनलाई एकाग्र गर्नुभएको छ र यति बेला यहाँहरू आफ्नै सम्पूर्ण शरीरमा यहाँको चारैपट्टि एउटा गुरुत्वाकर्षणले यहाँलाई चुम्बकीय शक्तिले तानिरहेको छ, त्यस्तो फिल गर्नुभयो होला र गर्नु पनि पर्छ। चारैपट्टि चक्र घुमेको अनुभव गर्नुपर्छ र मनलाई एकाग्र पार्दै हातको हत्केलालाई माथि लाँदै घर्षण गर्दै पूर्णत फेरि एकचोटि घर्षण गर्दै यो तातो हत्केलामा आँखालाई सेक्दै धरती मातालाई नमन गरौँ र यहाँहरूलाई सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। कहिले पनि रोग द्वेष केही चिजले नघेरोस्। यहाँहरू सदा सर्वदा हाँसिरहनु, मुस्कुराइरहनु र सधैँ आफ्नो जीवनयापन आनन्द साथ गुजार्नुहोस्। यही शुभकामनाका साथ एकचोटि हास्य आसन गरौँ। शुभकामनाका साथ यहाँहरू सबैलाई लाफिङ थेरापी। अविश्राम। यति भन्दै फेरि पनि यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। यहाँहरूको आभार व्यक्त गर्न चाहन्छु जो जुमको माध्यमबाट जापानबाट यस्तो सुवर्ण मौका यहाँहरूसँग पुर्याउने दिनुभएकोमा हाम्रो बिनाजीलाई जो यहाँ जोड दिनुभयो मलाई, त्यसको लागि फेरि पनि यहाँहरू सबैलाई मुरी मुरी कृतज्ञता ज्ञापन गर्दै धन्यवाद दिन चाहन्छु। ओम।